Hello guys, welcome to my vlog. आजको भ्लगमा चाहिँ हैन म गाईघाटतिर जाँदैछु। गाइघाट किन जाँदैछु भन्दा गाइघाट कोष गृहमा जाँदैछु हैन। आज कोष गृहमा काम छ गाइघाट बजारतिर। म रेडी भइसकेको छु। भिडियोहरू आएपछि तपाईँहरू पनि लाइक कमेन्टहरू यसो गरेर सेयर गरिदिनु होला। तपाईँहरूलाई कोष गृह के हो थाहा छ भने कमेन्ट पनि गर्नुहोस् है त। आज म चाहिँ कोष गृहतिर जाँदैछु। म रेडी भइसकेको छु यो घाममा। म चाहिँ झोलुङ्गे पुलको आएको छु। उताबाट चाहिँ वेटिङ जस्तै छ कि के हो, यहाँ उताबाट आउँदैछ भनेर। यसरी बिच बाटोमा चाहिँ यसरी मान्छे जाम भएछ है। अब यो सानो पुल भएको कारण चाहिँ साह्रै दुःख पाइने चाहिँ यस्तै छ। एक फिट मात्रै ठुलो बनाइदिएको बहुत सजिलो हुन्थ्यो। म चाहिँ झोलुङ्गे पुल कटेर यता यो बिसनपुर पार्क भन्ने ठाउँमा चाहिँ यसरी निस्किसकेँ है। अब यही बाटो हुँदै म गाईघाटतिर निस्किन्छु। यो चाहिँ बिसनपुर पार्क, बिसनपुर पार्क। यो बिसनपुर हरित पार्क। यहाँ पनि एकताल घुम्नु आउनु पर्नेछ। अब यो चाहिँ यो बाटो हुँदै गाईघाटतिर जाने बाटो यो। म चाहिँ कोष गृह आइपुगेँ। म चाहिँ कोष गृहबाट बाहिर निस्किसकेँ। अलिकति पैसा निकालेँ कोष गृहबाट। अब चाहिँ म उता हलो किन्नतिर जाँदैछु। अब म चाहिँ हलो किन्दैछु, हलो किन्ने ठाउँतिर जाँदैछु। हलो अब पोल्ट्री हलो कस्तो हुन्छ। यो चाहिँ गाइघाट बजारको मेन चोक, गाई चोक भन्छ यसलाई। यो चाहिँ हार्डवेयर, यहाँ चाहिँ हलो पोल्ट्री हलो छ आन्टी। त्यो दुईतिर यस्तो यस्तो फ्याल्ने खालको चाहिँ देखाउनु, एउटा मात्रै होइन। यो हलो 3 नम्बरको रहेछ, यो 3 नम्बर। कति भयो यो? यसलाई कति पर्छ? कति भन्नुभयो?
360।
बा, यत्रो महँगो पर्छ? यत्रो हो र, म त 250 पो पर्छ भन्दैछु।
अब यहाँसँग 3.5 वर्ष अगाडिको कुरा पनि थियो, 3 वर्ष अगाडिको कुरा पनि थियो।
हँ? छैन मसँग। मैले चाहिँ यो हलो पनि किनेँ होइन, अनि यो साँचो पनि किनेँ। यो साँचोलाई 120 रुपियाँ पऱ्यो, यसलाई 350 रुपियाँ। हलो चाहिँ एकदम महँगो भएछ,
एकदम महँगो भएको छ यो।
महँगो हलो चाहिँ एकदम महँगो भएको रहेछ।
शाहले प्रधानमन्त्री भयो नि, त्यसलाई महँगो भयो।
हामीले पहिले पहिले हलो जोत्दाखेरि 250मा आउँथ्यो, अनि अब ट्र्याक्टर मात्रै लाउँथ्यौँ, अब हलै किनेको थिएन। अहिले किन्न आउँदाखेरि 350 रुपियाँ बढेछ। अब यो पनि 20 रुपियाँ बढेछ, 100 रुपियाँमा आउँथ्यो पहिले। हाम्रो साउनीले चाहिँ यसरी बेच्नुभयो।
2, 3, 4,
यो चाहिँ ठ्याक्क गाईचोक, गाईघाटको गाईचोकमै छ है।
1,
तपाईँहरूलाई आवश्यक यस्तो मुसा, यस्तो यो मुसाले चाहिँ तपाईँहरूको घरमा दुःख दिएछ भने होइन, मेरो साउनी गाईचोकको यहाँ ठ्याक्क देब्रे साइड अपोजिट साइडमा छ।
4। यो तपाईँको 3 वर्षदेखि तपाईँको त्यही मतलब 350ले दरले बिकेको छ गल्ती त्यहाँबाट।
यस्तो मुसा मार्नलाई चाहिँ किन्नु होला। सबैको यो जुन विज्ञापन गरिदिइरहेको छु।
ल
म चाहिँ हलोहरू किनिसकेँ। अब म जाँदैछु पाथिभरा डेरी। यहाँबाट चाहिँ ब्रेड ल्याउनु पर्नेछ। ब्रेड खोजेको, यहाँ ब्रेड चाहिँ सकिएको रहेछ होइन। यता छ कि ब्रेड हेरौँ। ब्रेड छ? ब्रेड पाउरोटी ब्रेड के उतापट्टि छैन त। आज ब्रेड चाहिँ सकिएको रहेछ। उता होइन बाबु, यता तान्नु है। खै यता त छैन त साथी, सकिएको।
आज चाहिँ ब्रेड सकिएछ, यहाँ छैन, एक पिस पनि छैन हौ भनेको आज त के एक पिस पनि छैन है।
छैन रहेछ उता नि।
तर यहाँ हुनु चाहिँ त्यो उता हेरिन्छु, उता छैन। अब के लगिदिनु
ए छोरा चाहिँ उठाइदेऊ न त, छोरा चाहिँ उठाइदेऊ न यार।
अब डुनोट चाहिँ लिएर एउटा डुनोट लगिदिनु पऱ्यो, एउटा डुनोट चाहिँ बोकेर जानु पऱ्यो। अब सकिएछ आज त सकिएछ, एउटा डुनोट मात्रै लिएर जानु पऱ्यो। ब्रेड सकिएछ, सकियो। यता होइन दुईवटा लानु पऱ्यो, दुईवटा चाहिँ लानु पऱ्यो, एउटा भान्जीलाई र एउटा छोरीलाई। आज ब्रेड सकिएको अवस्था। दाजु हाम्रो युद्ध दाई पनि आउनुभएछ। हाम्रो युद्ध दाई पनि यहाँ डेरीमा भेट भयो है। ब्रेड लिन आएको, ब्रेडै सकिएर यही हो लानु पऱ्यो।
अलिक बन्ने बेलै भएको, बन्ने बेलै भएको छैन क्या।
हजुर पाथीभरा दुध डेरीबाट चाहिँ ब्रेड किन्नु भनेर आएको, ब्रेड चाहिँ पाइनँ, डुडोट बोकेर म निस्केँ। अब चाहिँ म घरतिर लाग्दैछु। म चाहिँ त्रियुगा बस पार्कमा आइपुगेको छु होइन। यो बस पार्कमा चाहिँ यो खोला पुल यसरी। अब यता आयो बस पार्क, यो चाहिँ गाइघाट बस पार्क हो। यो बिच बाटोमा ठाडी खोलाको चाहिँ यो पिपलको चौतारीमा चाहिँ एकदम हावा सरर चलिरहेको छ। त्यही भएर यो एकछिन यो पिपल चौतारीको हावा चाहिँ एकछिन खाएर जाऊँ भन्ने हिसाबले चाहिँ म यहाँ एकछिन आराम गरिरहेको छु। आज चाहिँ रोडको बोर्ड राख्ने काम हुँदै रहेछ काम। आज चाहिँ बैरागी खोलाको चाहिँ यो बोर्ड राखेर यहाँ पुर्दैछ। यही खोलाको चाहिँ यहाँ अस्ति कलभर्ट बनाउनुको लागि खाल्डो बनाएको थियो, अनि त्यो खाल्डोलाई चाहिँ पुर्यो। हाम्रो गाउँघरतिर फोहोर भनेर फ्यालिन्छ नि, हेर्नु त यहाँ यो फोहोर भनेर फ्यालेको चिज पैसा तिरेर हाम्रो भैयाले लाँदै हुनुहुन्छ आज चाहिँ। तपाईँहरू पनि होइन यस्तो ट्याक्क टुक्क फोहोरहरू फ्याल्नुहुन्छ नि लगेर ट्याक्क जम्मा गरेर राख्नु भने पैसा आउँछ है। हाम्रो भान्जीले मजाले हेर्नुपर्छ टुवा परेर फोहोरिराखेको।